स्वागत छ भाइ बहिनीहरूलाई म्याथ मन्त्र नेपालमा। यो हाम्रो एक्सपेरिमेन्टल भेरिफिकेसनको दोस्रो भिडियो क्लास 8 र 9 का विद्यार्थीहरूको लागि। आजको यो भिडियोमा चाहिँ हामी कुनै पनि ट्रायङ्गलको एउटा साइडलाई एक्सटेन्ड गर्दाखेरि जुन एक्सटेरियर एङ्गल बन्छ त्यसको सम्बन्ध कस्तो हुन्छ त भनेर चाहिँ बुझ्न जाँदैछौँ। त यहाँ स्क्रिनमा हेर्न सक्छौँ, मैले एउटा ट्रायङ्गल बनाएको छु। ट्रायङ्गलको नाम रहेको छ ट्रायङ्गल एबिसी। अब यसमा मैले के गरेछु भन्दाखेरि यो जुन बिसी भन्ने साइड छ नि, हो यसलाई मैले डीसम्म एक्सटेन्ड गरेँ। अब हुन त हामीले नर्मली एबीलाई यसरी एक्सटेन्ड गरेर यो एक्सटेरियर एङ्गल माने पनि हुन्छ। त्यो अवस्थामा चाहिँ हाम्रो इन्टेरियर नन एडजेसेन्ट एङ्गल यी दुईटा हुन्छन्। त्यस्तै यसलाई मैले यसरी एक्सटेन्ड गर्न पनि पाउँछु। यो एक्सटेरियर भयो भने यसको नन एडजेसेन्ट इन्टेरियर एङ्गल यी दुईटा हुन्छन्, होइन? हामीले जसरी पनि एक्सटेन्ड गर्न चाहिँ मिल्छ। अब मलाई यहाँ देखाउन सजिलो यसरी हुने भएको हुनाले मैले पुरै एक्सपेरिमेन्टमा यस्तै खालको फिगर चाहिँ बनाएको छु। त अब यहाँ हेर्न सक्छौ भाइ बहिनीहरूले, जस्तो यो जुन 139 डिग्री छ नि, यो मैले चाहिँ बिसीलाई डीसम्म एक्सटेन्ड गर्दा बनेको एक्सटेरियर एङ्गल हो। अब यसको रिलेसन योसँग त तिमीहरूलाई पक्कै पनि थाहा छ, होइन? यो दुइटाको सम 180 हुन्छ। कारण के हो भन्दा यो चाहिँ सरल रेखामा बनेको कोण भएको हुनाले त, अथवा भनौँ यसलाई चाहिँ स्ट्रेट एङ्गल भनिन्छ हामीले, अथवा लिनियर पेयर भने पनि भयो, सम 180 हुन्छ। यो त तिमीहरूलाई थाहा छँदैछ। आज हामीले पढ्न जान लागेको भनेको चाहिँ, सिक्ने कुरा भनेको चाहिँ यो एक्सटेरियर एङ्गलको रिलेसन कुनसँग भन्दा नन एडजेसेन्ट, यो चाहिँ एडजेसेन्ट हो भने नन एडजेसेन्ट इन्टेरियर एङ्गल, यो दुइटाको रिलेसनसँग के हो, के अरे यो दुइटाको समसँग यसको सम्बन्ध के हुन्छ भनेर चाहिँ सिक्न जाँदैछौँ। यहाँ हेर्न सक्छौ यो ग्रिन कलरले मार्क गरेको एङ्गल 66 डिग्री छ, ब्लू कलरले मार्क गरेको चाहिँ 73 डिग्री छ। त यो दुइटालाई प्लस गरेर हेऱ्यौ भने कति डिग्री पाइन्छ त? अवश्य पनि त्यो चाहिँ 139 डिग्री हुन्छ। यो कसरी हुन्छ भनेर चाहिँ तिमीहरूलाई पहिला मैले बुझाउन सजिलो होस् भनेर यहाँनिर यो एक्सप्लेन गर्न जाँदैछु। पहिला यस्तो ट्रायङ्गल बनाउने हामीले, होइन? यहाँ देखाउन चाहे यो जुन एङ्गल ए र एङ्गल बीको पिस छ नि, हो यसलाई यदि मैले चाहिँ काटेर ल्याएर यो ठाउँमा राख्ने हो भने यसले चाहिँ यो एरियालाई कभर गर्छ। यसको मतलब के भयो त भन्दाखेरि जुन यो एक्सटेरियर एङ्गल छ, यो एक्सटेरियर एङ्गल चाहिँ नन एडजेसेन्ट इन्टेरियर एङ्गल्सहरूको समसँग जहिले इक्वल हुने रहेछ भन्ने कुरा मैले चाहिँ यो भिडियोबाट देखाउन खोजेको है। अब यसको थियोरिटिकल प्रुफको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो तिनवटा एङ्गलको सम 180, यो दुईटा एङ्गलको सम पनि 180, अनि इक्वेटिङ गरिदिने। इक्वेटिङ गर्दाखेरि यो दुवैतिर आएको छ, अघिको यो तिनवटाको सममा पनि यो आयो, सेकेन्डको यो दुईटाको सममा पनि यो आयो, त यो दुईटा काटिने हुँदाखेरि यो इक्वल टु यो प्लस यो हुन्छ भनेर तिमीहरूले चाहिँ बुकमा थियोरिटिकल प्रुफ गर्छौ भने यो भिडियोमा चाहिँ हामी यसको एक्सपेरिमेन्टल प्रुफ गर्न चाहिँ जाँदैछौँ। स्वागत छ पुनः एकपटक भाइ बहिनीहरूलाई यो एक्सपेरिमेन्टल भेरिफिकेसनको सेकेन्ड भिडियोमा। यहाँ हेर्न सक्छौँ आजको प्रश्न रहेको छ, verify experimentally that the relationship between the exterior angle and the sum of non adjacent interior angles of a triangle. अब यसको लागि सर्वप्रथम हामीले चाहिँ दुईटा बुकमा चाहिँ तिमीहरूले देख्न सक्छौ तिनवटा फिगर बनाउने गरेको छ भने हामी चाहिँ दुईटा फिगर, त्यो पनि डिफ्रेन्ट सेप एन्ड साइजेसको चाहिँ हामी बनाउनु पर्ने हुन्छ। यहाँ मैले देख्न सक्छौ एउटा एक्युट एङ्गल ट्रायङ्गल बनाएँ र यसको यो बेसलाई चाहिँ एक्सटेन्ड गरेँ, एउटा यस्तो खालको बनाएँ। अब अर्को के गर्ने त, नर्मली एउटा चाहिँ राइट एङ्गल ट्रायङ्गल बनाउने, अनि यो राइट एङ्गल ट्रायङ्गलको पनि यो साइडलाई मैले यतैतिर चाहिँ एक्सटेन्ड गरेँ ताकि मलाई यहाँ बुझाउन सजिलो होस्। भाइ बहिनीहरूले यो साइडलाई यता एक्सटेन्ड गरे पनि भयो, होइन, अथवा यसलाई यता एक्सटेन्ड गरे पनि पाइन्छ। यो साइडलाई यता माथितिर लगेर यसरी एक्सटेन्ड गरेर एक्सटेरियर एङ्गलको रिलेसन देखाउन पनि मिल्यो, अथवा यता तल बनाए पनि मिल्यो है। तर अब मेरो यो फिगरमा चाहिँ मलाई त्यसरी समस्या पर्छ, सो मैले चाहिँ यसरी बनाएको छु। अब यसरी फिगर बनाइसके पछाडि अब हामीले सेकेन्डमा चाहिँ टु बी एक्सपेरिमेन्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँ हामीले एक्सपेरिमेन्ट गर्न खोजेको कुरा के हो भन्छौँ भने नि, यो जुन एङ्गल एसिडी छ यहाँ बनेको, यो एसिडी चाहिँ यहाँको यो एक्सटेरियर एङ्गल चाहिँ के हुन्छ भन्दा नन एडजेसेन्ट इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ है। यो जुन दुईटा नन एडजेसेन्ट छ योसँग नन एडजेसेन्ट यी जुन एङ्गलहरू छन् यिनीहरूको सम इक्वल टु यो हुन्छ। यो यानि कि एङ्गल बिएसी, यो यानि कि एङ्गल एबिसी इक्वल टु कुन त यो एङ्गल एसिडीसँग इक्वल हुन्छ भनेर चाहिँ हामीले यहाँ टु बी एक्सपेरिमेन्टमा लेख्ने। यो चाहिँ हाम्रो सेकेन्ड फेज भयो।
अब यो लेखिसकेपछि थर्ड फेजमा चाहिँ हामीले टेबल बनाउनु पर्ने हुन्छ र टेबलमा चाहिँ पहिला चाहिँ हामीले फिगर नम्बर चाहिँ मैले यसलाई फर्स्ट र सेकेन्ड भनेर मार्किङ गरेँ। अब यहाँ हेर्न सक्छौँ, फिगर नम्बरमा यहाँ मैले टु बी एक्सपेरिमेन्टमा लेखेकै कुराहरूलाई यहाँ टेबलमा चाहिँ मेन्सन गर्ने। त मैले फर्स्टमा एङ्गल बिएसी लेखेँ, अनि एङ्गल एबिसी, अनि एङ्गल एसिडी। अब हामीले यहाँनिर मार्क गर्नुपर्ने एङ्गल है त। जस्तो म यहाँ के गर्छु त भन्दाखेरि यो एङ्गल बिएसी योलाई चाहिँ रेड कलरले लेख्न जाँदैछु। त्यस्तै मैले एङ्गल एबिसी जुन हामीलाई चाहिएको छ यसलाई चाहिँ म ब्लू कलरले लेख्छु है। यो एङ्गल र यो एङ्गल चाहिँ म यहाँ टेबलमा, भाइ बहिनी तिमीहरूले त एउटै कलर युज गर्छौ, पेन्सिलले लेख्छौ होइन। मैले चाहिँ यहाँनिर के गर्दैछु त भन्दा जुन एङ्गलहरू नाप्नुपर्ने हो नि त्यसलाई मैले यो मार्किङ गरेको ताकि मलाई अहिले मेजर गर्न सजिलो होस् है। तिमीहरूले पनि यसरी नै तिमीहरूले चाहिँ पेन्सिलले मार्क गर्ने, कलरफुल चाहिँ नबनाउने। ल, त अब हामी यो मार्किङ गरेका एङ्गलहरू जुन छ नि त्यसलाई चाहिँ हामी नाप्ने। र यसको लागि हामीले प्रोटेक्टर युज गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ मैले एङ्गल बीमा लगेर प्रोटेक्टरको सेन्टरलाई राखेँ। त्यो हिसाबले बिसीको 0 डिग्री भनेको यहाँ पर्छ। त्यहाँबाट हेर्दै जाँदा यो मेरो 55 डिग्री आयो है। यो एङ्गल बी चाहिँ मेरो कति रहेछ त भन्दा 55 डिग्री। सो मैले यहाँनिर अहिले मेजरमेन्ट लेखिहाल्छु। सबभन्दा पहिला चाहिँ हामीले यहीँ लेख्ने है, यो फिगरभित्रै लेखिदिने। अब एङ्गल ए नापौँ। अब एङ्गल ए नाप्नुको लागि पनि अब प्रोटेक्टरलाई पहिला भर्टेक्स एमा लगेर प्लेस गर्ने, एकुरेट ठाउँमा राख्न कोसिस गर्नु पर्यो। अब यसरी राख्ने गर्छन् धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले। अब यसरी राख्दाखेरि विचार गर्नुपर्ने कुरा के छ त, यो जुन एङ्गल छ यो प्रोटेक्टरभन्दा बाहिर छ, त यसरी चाहिँ एङ्गल नापिँदैन है। त्यसको लागि पुनः मैले यसलाई यसरी रोटेट गर्दै यो पोइन्टमा ल्याएँ। अब मिल्छ कि मिल्दैन त? अवश्य पनि यो भित्र पर्यो, मिल्छ। एमा राख्यो भने चाहिँ अब यसको अर्को आर्म त बी हो। यो बीतिरको पोइन्ट कता छ? यताको 0 डिग्रीबाट हेर्ने। सो यताको 0बाट हेर्दै जाँदा यो चाहिँ मेरो 75 डिग्रीको आसपास छ हो। सो यो चाहिँ एङ्गल ए मेरो कति रहेछ त भन्दाखेरि 75 डिग्री। सो मैले यहाँनिर यसलाई 75 लेखेँ। अब हामी थोरै रफ क्यालकुलेसन गरौँ। 75 डिग्रीमा यो जुन 55 डिग्री आएको छ नि, यो जोड्यो भने कति हुनु पर्यो त भन्दा 130 डिग्री। यो हिसाबले यहाँनिर चाहिँ 130 डिग्री हुनुपर्छ भन्ने हामी अनुमान लगाउन चाहिँ सक्नु पर्यो है। त अब म के गर्छु त भन्दाखेरि यो प्रोटेक्टरको सेन्टरलाई पोइन्ट सीमा ल्याएर प्लेस गरेँ। अब मैले यो जुन हाम्रो एङ्गल एसिडी छ नि, त ए त माथि छ, त यो सी र डीलाई हेर्ने है, बीमा हेर्नु परेन। एसिडी, हामी एसिडीमा छौँ त बीलाई हेर्न भएन, एसिडीमा सी र डीलाई हेर्ने। सीमा मैले प्रोटेक्टर राखेँ भनेपछि प्रोटेक्टरको सेन्टर सीमा छ भनेपछि डीतिरको 0बाट 10, 20 हुँदै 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 आएर हेर्ने हो भने यो कति आयो त? एक्ज्याक्टली 130 डिग्री आएको छ, जुन हाम्रो चाहिएकै हो। अब भाइ बहिनीहरूले नाप्ने क्रममा 1-2 डिग्री तलमाथि पऱ्यो होइन, धेरै अथवा थोरै आयो भने, मानौँ 132 आयो भने पनि त्यो 1 डिग्रीले केही फरक पर्दैन, 1-2 डिग्री होइन। त हामी त्यो अवस्थामा चाहिँ हामीले यसलाई 132 आएको छ भने यहाँ 132 लेखिदिँदाखेरि यो पुरै थ्योरमै बिग्रिन्छ है। यसमा चाहिँ तिमीहरू अलिकति चनाखो हुनुपर्छ। हामीलाई चाहिएको त 130 हो, त त्यो अवस्थामा हामीले 132 नै आएको छ भने पनि यसलाई चाहिँ हामीले 130 डिग्री राखिदिने। नाप्न सिक्यौ नि होइन? यदि तिमीहरूलाई डाउट लाग्छ भने पुनः यसलाई दोहोऱ्याएर हेर्न सक्छौ, तर एकुरेट मेजरमेन्ट चाहिँ लेख्नुपर्ने हुन्छ, यो कुरामा ध्यान दिने। त अब म सेकेन्ड फिगरमा गएँ। सेकेन्ड फिगरमा यहाँ मैले प्रोटेक्टरको सेन्टरलाई बीमा राखेँ। त अब म के गर्छु त एङ्गल बीको मेजरमेन्ट लिन्छु। यो मेरो 90 डिग्री आयो, सो मैले यहाँनिर चाहिँ 90 डिग्री राखेँ है। ल, अब त्यसरी नै यो जुन हाम्रो भर्टेक्स ए नाप्नुपर्ने छ भने पहिला प्रोटेक्टरको सेन्टरलाई लगेर भर्टेक्स एमा राख्ने, अनि अघि मैले भने जस्तै यसरी राखेँ भने त यो एङ्गल जुन ए मार्क गरेको छु त्यो त बाहिर पर्यो, त त्यसलाई भित्र पार्नको लागि हामीले यसरी चाहिँ प्लेस गर्ने, त एङ्गल भित्र पर्यो। अब यो एङ्गल हाम्रो कुन हो त भन्दा अवश्य पनि एङ्गल बिएसी हो। त बिएसीमा मैले अहिले सीलाई चाहिँ इग्नोर गर्ने, यो बिएमा हेर्ने। त बिएमा एमा प्रोटेक्टरको सेन्टर राखेँ भनेपछि बीतिरको 0बाट हेर्दै जाँदा यो चाहिँ मेरो लगभग यो 54 र 55 को बिचमा छ। त यसलाई चाहिँ अहिले म 55 डिग्री लेख्न जाँदैछु। अब यसलाई 55 डिग्री भयो भने अब हाम्रो एक्सटेरियर एङ्गल कति हुन्छ त? यसो हामी चाहिँ यसलाई मार्किङ गरेर हेरौँ हैन रफमा। सो 55मा 90 डिग्री जोड्यो भने कति भयो त? 145 डिग्री भयो हो, 145 भयो नि हैन।
सो हामीले के अनुमान लगाउनु पर्यो भने यो जुन एङ्गल छ यो चाहिँ हाम्रो 145 डिग्रीको आसपास हुनुपर्छ। मैले चाहिँ लगेर प्रोटेक्टरको सेन्टरलाई सीमा राखेँ। त अब यहाँ हेर्ने हो भने कति डिग्री भयो त? जस्तो यो एसिडी जुन एङ्गल छ नि हाम्रो नाप्न लागेको हामीले हाम्रो एसिडी, यो एसिडीमा बीलाई चाहिँ हेर्नै भएन, एसिडी ए माथि छ यसलाई पनि छोडिदिउँ। हाम्रो सी र डीमा हामी फोकस हुनु पर्यो। सीमा प्रोटेक्टरको सेन्टर भनेपछि डीतिरको जिरोबाट हेर्दै गयो भने यो चाहिँ हेर्न सक्छौँ 144 डिग्री बन्यो। अब हुनुपर्ने थियो 145, आयो मेरो यहाँ 144। अब 1 डिग्री कम आएको हुनाले मैले यसलाई चाहिँ पुनः बनाइराख्नु चाहिँ परेन। हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर सिधै यो 1 डिग्री होइन, हाम्रो त्यो 2-3 डिग्रीसम्मकोमा चाहिँ हामी आफैले एडजस्ट गर्न मिल्छ। सो मैले यहाँ चाहिँ 144 आए तापनि मैले 145 डिग्री लेखेर यसलाई एडजस्ट गराएँ। आशा छ भाइ बहिनीहरूले यो नाप्न बुझ्यो होला। यदि बुझेन भने म सँगसँगै यो भिडियोलाई पज गर्दै अनि तिमीहरूले चाहिँ नापेर मैले नापे जसरी नै नाप्न कोसिस गर्यो भने पक्कै मिल्छ है। अब यति भन्दै मैले यो प्रोटेक्टरलाई चाहिँ बिदाई गरेँ। अब हामी यहाँ चाहिँ टेबुलेसन गरौँ। अब टेबलमा पहिलो कुरा चाहिँ यहाँ दिएको भ्याल्यु अनुसार राख्ने है। सो पहिलो फर्स्ट फिगरको म काम गर्दैछु, फिगर I, अनि तल चाहिँ मैले फिगर आइआईको लेख्न जाँदैछु। अब एङ्गल बिएसीलाई मैले रेडले मार्क गरेको छु। यहाँ भाइ बहिनीहरूलाई बुझाउन मैले रेड इङ्कै युज गर्छु। त यहाँ हेर्न सक्छौ फर्स्ट फिगरमा एङ्गल बिएसीको मेजरमेन्ट छ 75 डिग्री। त्यस्तै एङ्गल एबिसीको मेजरमेन्ट छ 55 डिग्री। त यहाँनिर मैले लेखेँ 55 डिग्री भने हाम्रो एङ्गल एसिडी कति छ त भन्दा यो 130 डिग्री। त यहाँनिर मेजरमेन्ट 130 डिग्री। त यो दुईटाको सम इक्वल टु यो भयो। अब यस्तै सेकेन्ड फिगरको पनि हामी चाहिँ भ्यालु यहाँनिर इन्सर्ट गरौँ। त यहाँ सेकेन्ड फिगरमा हेर्छौँ भने एङ्गल बिएसी एमा बनेको एङ्गल चाहिँ छ हाम्रो 55 डिग्री। अब त्यस्तै गरेर एङ्गल एबिसी यानि कि बीमा बनेको एङ्गल कति छ त भन्दा यहाँनिर यो छ 90 डिग्री। अब त्यस्तै एसिडीमा बनेको एङ्गल यानि कि यो कर्नर सरी पोइन्ट सी जुन यो भर्टेक्स छ सी, त्यहाँ बनेको एङ्गल कति त भन्दाखेरि 145 डिग्री। यसबाट हाम्रो के रिजल्ट आयो त भन्दाखेरि अब म यहाँ थोरै अल्छी छु तिमीहरूभन्दा अलिक बढी, सो म चाहिँ यसलाई लेख्न अल्छी गरेँ, तिमीहरूले चाहिँ राम्रोसँग लेख्नु है। त हाम्रो रिजल्ट भनेको यही हो होइन, दुईवटा नन एडजेसेन्ट इन्टेरियर एङ्गलको सम चाहिँ त्यसको एक्सटेरियर एङ्गलको समसँग इक्वल छ। के भने मैले ल फेरि सुन है त, थोरै गल्ती भयो जस्तो लाग्यो। यहाँ हामीले के रिजल्ट पायो भन्दा जुन यो एक्सटेरियर एङ्गल छ यो चाहिँ नन एडजेसेन्ट इन्टेरियर एङ्गलको समसँग इक्वल छ। त यसरी हामीले 3 फेज चाहिँ पार गऱ्यौँ है। फर्स्टमा फिगर, सेकेन्डमा टु बी एक्सपेरिमेन्ट, थर्डमा टेबल, र अब अन्तिममा चाहिँ हाम्रो कन्क्लुजन। त अब कन्क्लुजनमा के लेख्ने भनेर भाइ बहिनीहरूलाई चाहिँ समस्या हुन सक्छ होइन, त्यसको लागि चाहिँ मैले यहाँ समाधान ल्याएको छु। यहाँ हेर्न सक्छौँ हाम्रो कन्क्लुजन चाहिँ के छ त, exterior angle of triangle is equal to the sum of non adjacent interior angles. यसरी कन्क्लुजन लेख्ने। र अब अन्तिममा हामीले चाहिँ भेरिफाइड भन्नुपर्छ है। भेरिफाई एक्सपेरिमेन्टली भएको हुनाले हामीले लास्टमा चाहिँ यहाँ भेरिफाइड भनेर लेखिदिने।